हाई, नमस्ते, लस्सो फ्याफुल्ला। मेरो भ्लगमा हजुर सबैलाई स्वागत छ। यो चाहिँ अहिलेको भ्लग होइन, अगस्त मन्थको भ्लग हो, मेरो बर्थडेको सपिङ भ्लग। थाहा पाइसक्नुभयो होला म एडिट गर्नलाई कतिसम्मको अल्छी छु भनेर। अब चाहिँ यस्तो कुराहरू चाहिँ छोडेर let's get back to the video. बुढाले चाहिँ मलाई मेरो बर्थडेको एक दिन अगाडि चाहिँ टाउन लग्नु भएको थियो अरू अरू सपिङहरू गर्नलाई।
मलाई
थाहा थिएन कि मेरो बुढाले चाहिँ मलाई बलुनहरू लिइदिनलाई लग्नु भएको हो भनेर। Thank God, मैले चाहिँ एक्कासी मिनी भ्लग गराउँछु भनेर डिसाइड गरेँ एलिभेटरमै, अनि खिच्नु थालेको थिएँ। नत्र भए चाहिँ यति प्रिसियस मोमेन्टहरू चाहिँ मैले खिच्नुबाट छुट्याउँथेँ। Thanks to my loving husband, मेरो बर्थडेको लागि चाहिँ यति धेरै कुराहरू सोचिदिनु भएकोमा। म चाहिँ नेपाल हुँदाखेरि चाहिँ एकदम मजाले डेकोरेसनहरू गरेर मनाउने गर्थेँ मेरो बर्थडे चाहिँ। अनि लास्ट इयर ठ्याक्कै मेरो बर्थडेतिर चाहिँ मेरो हस्बेन्ड डिप्लोइड हुनुहुन्थ्यो नि त, सो हामीले सँगै सेलिब्रेट गर्न पाएको थिएँ। मैले बुढालाई मेरो बर्थडे यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो नेपालमा भनेर कुराहरू गरिरहेको थिएँ। अनि योपालि त क्या नोटिस गरेर यत्रो धेरै प्लानहरू गर्नुभएको रहेछ। अनि उहाँले मलाई हल्का सपिङहरू पनि लानुभयो, क्यान्डल सपिङ अनि घरको सामानहरू के के लिन्छ भनेर। अनि हेलोविन पनि आउनु लागेको थियो, यो अगस्त मन्थ थियो, अक्टोबर त आउनु लागिसकेको थियो नि त। सो सबै सामानहरू, डेकोरेसनको सामानहरू चाहिँ सबै डिस्प्लेमा थियो। सो हामी हल्का फुल्का सपिङहरू गरेर त्यहाँबाट घरतिर लाग्यौँ। अन्तिममा यही भन्न चाहन्छु कि नेभर सेटल फर लेस केटीहरू। अनि केटाहरू सधैँ आफ्नो बुढीको, गर्लफ्रेन्डको बर्थडे चाहिँ एकदम दसैँ तिहार जसरी मानेर सेलिब्रेट गर्नुहोस्। र आजैबाट मलाई सरप्राइजेस दिन आउँदैन, माया देखाउन आउँदैन भन्न छोड्नुहोस्, किन माया मात्रै एउटा यस्तो चिज हो जुन देखाउन मिल्छ। धेरै बोलेमा क्षमा चाहन्छु। हस्त नमस्कार।